हेलो फ्युचर इन्जिनियर डक्टरहरू, स्वागत छ तपाईँहरूलाई युथिङ क्रेजीमा। यदि क्लास 12 मा हुनुहुन्छ भने तपाईँहरूको लागि लन्च गरिसकेको छौँ हामीले अल्ट्रा महा रिभिजन है। अल्ट्रा महा रिभिजन जुन कि बिल्कुलै 100% फ्री क्लास हो यो, र यो लगभग तपाईँको बोर्ड इक्जामसम्म हुनेछ यो क्लासेसहरू। र एउटा गुड न्युज सुन्नुहोस् है, open challenge to NEB board है, खुल्ला च्यालेन्ज छ एनइबी बोर्डलाई, यो भन्दा बाहिरको क्वेसन काटेर देखाइदियोस्। हामीले तपाईँको लागि रुटिन लिएर आएको छौँ, सबै सब्जेक्टको यसरी रुटिन लिएर आएको छौँ। ओके, हरेक दिन 12 घन्टा, 10 घन्टा, 18 घन्टा क्लासेसहरूको, र यो क्लास बिल्कुलै फ्री हो। र यो क्लास कसरी जोइन गर्ने र यो क्लास कहिलेदेखि स्टार्ट हुँदैछ र यसको रुटिनहरू सबै कुरा यो भिडियोमा मैले बताउने छु। र यो क्लास कदाचित मिस नगर्नुहोला, किनकि मैले तपाईँलाई भन्छु यो क्लास लिइसकेपछि तपाईँले अरू केही गर्नु पर्दैन, सबै कुरा हामीले यो क्लासमा गराइदिएको हुन्छौँ, बिल्कुलै फ्री हो है। र यो क्लासको रुटिन पहिला हेरौँ है। सो रुटिनमा हेर्नुहुन्छ भने तपाईँले डे 1मा एउटा पगलालाई भेट्नुहुन्छ, रोहन सरलाई, जहाँ चाहिँ रोहन सरले क्यालकुलसको लगातार वान सट 12 घन्टा लिनुहुन्छ। हेर्न सक्नुहुन्छ 12 घन्टा लगातार म आएर क्यालकुलस पढाउँछु र जम्मा दुईटा टपिक प्रपरली इन्ड गर्छु है, कुरा बुझ्नुभयो। र यो क्लास 7 बजे बिहानदेखि लिएर रातिको 7 बजेसम्म हुन्छ, यानि कि बेलुकाको 7 बजेसम्म, बिहानको 7 देखि बेलुकाको 7 बजे। कहिलेदेखि स्टार्ट हुँदैछ रे? ट्युसडे चैतको 17 गते, यानि कि यो चैतको 17 गते मेरो क्लास छ क्यालकुलसको, याद राख्नु है, 12 घन्टा। र यो क्लास युट्युबमा हुनेछ र यसको सबै कुराहरू, लिङ्कहरू, सबै कुराहरू तपाईँले व्हाट्सएप ग्रुपमा पाउनुहुन्छ है। व्हाट्सएप ग्रुप जोइन गर्नु होला, तल दिएको डिस्क्रिप्सन बक्समा छ। र अर्को है, त्यसै गरी डे 2 मा आउनेछ अर्को हाम्रो तपाईँहरूको एकदमै बेस्ट टिचर, हाम्रो भोकाली teacher mister Rudra sir. So Rudra सरले चाहिँ नन स्टप तपाईँहरूलाई मेकानिक्स पढाउनुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ 12 घन्टा नन स्टप पढाउनुहुन्छ, 3वटा च्याप्टर छ मेकानिक्समा। र यो चाहिँ वेनसडे चैतको 18 गते, 18 गते आउँदै हुनुहुन्छ र 7 बजे बिहानदेखि लिएर 7 बजे बेलुकासम्म पुरा मेकानिक्स खतम भइसकेको हुन्छ, सिधिसकेको हुन्छ है। यो कुरा ध्यान दिनुहोस्। र नेक्स्ट है, नेक्स्ट आउँदै हुनुहुन्छ तपाईँहरूको लागि डे 3 मा राम सर, तपाईँहरूको एकदम favourite teacher Ram sir, okay, conic section ल्याएर 12 घन्टाको नन स्टप क्लास हुन्छ कोनिक सेक्सनको, र यो 7 बजे बिहानदेखि लिएर 7 बजे बेलुका हुन्छ चैतको 19 गते है, चैतको 19 गते हुनेछ। Be very ready for this class है। यसमा सारा कुराहरू हामी पढाउँछौँ र यो क्लास बिल्कुलै 100% फ्री हो, कसैको एक सुक्का पनि लाग्दैन। र यो सक्दो सबै साथीहरूलाई, देशको हरेक स्टुडेन्ट्सलाई यो इन्फर्मेसन जानु पर्यो तपाईँको थ्रुबाट है। सबैले जोइन गर्नु पर्यो यो क्लास र सबैजनाले टिचर टिमलाई पनि मोटिभेट गर्नु पर्यो यो, किनकि यो क्लास भनेको एकदमै लङ लङ क्लास छ, अझै पनि छ, यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो डे 4 मा आउँदै हुनुहुन्छ Khem sir, okay, Khem sir एकदम स्विट टिचर, तपाईँहरूको केमिस्ट्री लिएर फिजिकल केमिस्ट्रीको दुईटा च्याप्टर भोलुमेट्री एनालाइसिस र आयोनिक इक्विलिब्रियम लिएर आउँदै हुनुहुन्छ, त्यो पनि 12 घन्टाको लागि चैतको 20 गते है, चैतको 20 गते बिहान 7 बजेदेखि लिएर 7 बजे इभिनिङसम्म बस्नु होला है। साथसाथै डे 5 मा फेरि तपाईँहरूको पग्ला सर रोहन सर आउँदैछ, ओके, ठिक छ। स्याटरडेको चैतको 21 गते 7 बजे बेलुका, के अरे बिहानदेखि लिएर 7 बजे बेलुकासम्म। र के लिएर आउँदै हुनुहुन्छ? क्यालकुलसको नेक्स्ट पार्ट, दुईटा च्याप्टर अघि गराए, दुईटा च्याप्टर फेरि तपाईँको 21 गतेको हुन्छ, इन्टिग्रेसन र डिफरेन्सियल इक्वेसन हुन्छ। एकदम बेसिकबाट है, तपाईँलाई केही पनि आउँदैन भने पनि यो क्लास जोइन गरिसकेपछि, यो क्लास तपाईँले मजाले पढिसकेपछि सिधो खतम। ओपन च्यालेन्ज गर्छु म एनइबी बोर्डलाई र हाम्रो टिमले गर्छ। यो क्लासेसहरू पढिसकेपछि तपाईँले आरामले बोर्डको पेपर इक्जाम दिन जानुहोस्, आरामले मस्त पारामा, ओके। सो यो सबै क्वेसन हामी गराइदिन्छौँ, ए टु जेड गराइदिन्छौँ, ओके। त्यसै गरी नेक्स्ट हेर्नुहुन्छ भने डे 6 मा रहेको छ फेरि हाम्रो अर्को पगला रुद्र सर, तपाईँको मन्डेको 23 चैतको 23 गते नन स्टप 18 घन्टाको क्लास लिँदै हुनुहुन्छ। 18 घन्टाको इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम, यानि कि 18 घन्टा ओन्ली इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम। यो क्लास तपाईँले लिइसकेपछि इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम बेसिकदेखि लिएर एडभान्स लेभलसम्म खतम, खलास, ओके। त्यसै गरी अर्को डे 7 मा आउँदै हुनुहुन्छ हाम्रो खेम सर, फेरि केमिस्ट्री लिएर तीनवटा फिजिकल केमिस्ट्रीको तीनवटा च्याप्टर लिएर, अघि दुईटा थियो अहिले फेरि तीनटा, 12 घन्टाको नन स्टप क्लास है, 25 गतेको है, यही आउने 25 गतेको हुँदैछ है। याद राख्नुहोस्, यो रुटिनको पिडिएफहरू सबै कुरा पठाइदिन्छु, एक दिनको पनि क्लास मिस नगर्नु होला है, सकेभरसम्म क्लास मिस गर्दै नगर्नु होला, टाइम छैन है। यहाँ हेर्नुहोस्, साथसाथै डे 8 मा आउँदै हुनुहुन्छ फेरि Ram sir, non stop vector, LPP method र स्ट्याटिस्टिक्स एन्ड प्रोबाबिलिटी लिएर आउँदै हुनुहुन्छ। र यो क्लास 18 घन्टाको छ। 18 घन्टाको मिनिङ बुझ्दै हुनुहुन्छ, यो अलिकति मिस्टेक भएको छ। 7 बजे बिहानदेखि लिएर 7 बजे एएमदेखि लिएर 1 बजे एएम सम्म, यानि कि 1 बजे रातिसम्मको क्लास हुन्छ 18 घन्टाको, याद राख्नुहोस् है। राम सरको है 26 गतेको 18 घन्टाको क्लास हुँदैछ, लगभग लगभग तपाईँको बिहानको 7 देखि लिएर 1 बजे रातिसम्म, याद राख्नु है, ठिक छ। त्यसै गरी फेरि हाम्रो एउटा अर्को पगला आशिष सर तपाईँहरूको अर्ग्यानिक केमिस्ट्री लिएर आउँदै हुनुहुन्छ 18 घन्टाको लागि है। आशिष सर 28 गते, चैतको 28 गते ल्याउँदै हुनुहुन्छ, बिहानको 6 बजेदेखि लिएर रातिको 1 बजेसम्म है। 18-19 घन्टा लाग्छ करिब करिब। सरले 19 घन्टाको क्लास लिने प्रमिस गर्नुभएको छ। सो 19 घन्टाको क्लास आशिष सरले लिनुहुन्छ अर्ग्यानिक केमिस्ट्री मात्र बेसिकदेखि। त्यसै गरी यहाँ हेर्नुहुन्छ भने नेक्स्ट अर्को पगला हुनुहुन्छ ओम सर, तपाईँहरूको एकदम favourite teacher Om sir. Okay, Om sir आउँदै हुनुहुन्छ 18 घन्टाको फेरि क्लास लिएर चैतको 30 गते। वेभ एन्ड अप्टिक्सलाई पुरा फाडेर हालिदिनुहुन्छ ओम सरले। वेभ एन्ड अप्टिक्स एकदम बेसिकबाट 8वटा च्याप्टर है, नुमेरिकल, डेफिनेसन, डेरिभेसन सारा कुरा खलास गर्नुहुन्छ सरले त्यही क्लासमा। त्यसै गरी फेरि है हाम्रो डे 11 मा आउँदैछ रोहन सर। रोहन सर फेरि अप्लाइड केमिस्ट्री लिएर आउँदै हुनुहुन्छ 3 गते वैशाखको 3 गते, किनकि चैत सिधो वैशाख आउँछ, वैशाखको 3 गते 7 बजे बिहानदेखि लिएर 3 पिएमसम्म 8 घन्टाको क्लास छ रोहन सरको अप्लाइड केमिस्ट्रीको। साथसाथै यहाँ हेरौँ है, हेरौँ एकदम भोकाली क्लासेसहरू लन्च गरिसकेको छु। यो क्लासभन्दा माथि केही छैन, तल केही छैन, यति पढे पुग्छ। म यो पनि बताउँछु है, यो क्लासेस छोड्नु भएन र यो क्लासको एउटा पनि कुरा मिस गर्नु भएन है। र जति पनि साथीहरू देशमा तिम्रो छ, साथीमा इष्टमित्र दाजुभाइ सबलाई सेयर गरिदेऊ यो भिडियो, र एउटा एक एकजनालाई खबर जानु पर्यो है। किनकि यदि टिचर मोटिभेटेड छ भने 18 घन्टा होइन, 19 घन्टा होइन, 20 घन्टा नै पढाउन तयार छौँ हामी पगलाहरू, तर तिमीले चाहिँ पढ्नु पर्यो। र यो क्लास भनेको जस्ट फर you हो है। यो क्लासमा कुनै टिचरको हेल्थ इस्यु आउन सक्छ, तर तपाईँको लागि हामी रुक्दैनौँ, हामीले तपाईँलाई जसरी भए पनि पढाउँछौँ, यसको रेकर्डिङ पनि प्रोभाइड गराउँछौँ। ओके, सो तपाईँहरूले पनि टिचरलाई मोटिभेट गर्नु पर्यो र साथसाथै तपाईँहरू पनि मोटिभेटेड भएर पढ्नु पर्यो। ओके, तयार बस, आउँदैछौँ हामी। ओके, सो त्यसै गरी हाम्रो अजित सर, तपाईँहरूको म्याथ टिचर अजित सर आउँदै हुनुहुन्छ ट्रिग्नोमेट्री लिएर, 9 घन्टामा ट्रिग्नोमेट्री खलास गर्नुहुन्छ। ओके, वैशाखको 4 गते। साथसाथै डे 13मा फेरि रोहन सरको क्लास छ इनअर्ग्यानिक केमिस्ट्रीको, 12 घन्टा लगातार छ, पुरै बेसिकदेखि। ओके, सबै कुरा सिकाइदिन्छु वैशाखको 5 गते। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ, अर्को हेर्नुहुन्छ भने फेरि 14 गते, 14 गतेको आउँदै हुनुहुन्छ थर्मोडाइनामिक्स लिएर राम सर 12 घन्टाको लागि। ओके, भर्खर तपाईँहरू 12मा हुनुहुन्छ। यो सब क्लासेसहरू तपाईँको लागि है, हामी तपाईँको लागि तयार छौँ, तपाईँको लागि जति मेहनत गर्नुपर्छ हामी गर्न तयार छौँ, तर हामीलाई चाहिँ ए प्लस चाहिन्छ है। जसरी पनि देशको रिजल्ट सुध्रिनु पर्यो, किनकि 50% स्टुडेन्ट्सहरू हरेक साल फेल भइरहेको छ। मेरो आशा छ कि यो पालि अलिकति राम्रो होस्, तपाईँहरूको भलो होस्, हामी चाहन्छौँ। जसरी पनि ए प्लस ल्याउनुहोस्, हामी पनि तपाईँहरूलाई बहुत दुःख गरेर पढाउनेछौँ यो क्लासेसहरूमा। ओके, एकदम नो नथिङ, मतलब कि हाम्रो इनर्जी लेभल सेम हुन्छ पढाउँदाखेरि, तपाईँहरूको इनर्जी लेभल घट्नु भएन है, ठिक छ। त्यसै गरी डे 15मा यानि कि वैशाखको 9 गते फेरि रोहन सरको क्लास छ, 18 घन्टाको अल्जेब्रा, 18 घन्टाको अल्जेब्रा छ रोहन सरको है। कहिले छ रे? डे 15मा वैशाखको 9 गते, याद राख। अल्जेब्राको 5वटा च्याप्टर दिमागमा इन्स्टल गराइदिन्छु म आएर, ठिक छ। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ अर्ग्यानिक केमिस्ट्रीको, फेरि अघि अर्ग्यानिक केमिस्ट्रीको 1 सर्ट 18 घन्टाको थियो आशिष सरले लिने, फेरि हाम्रो खेम सरले पनि अर्ग्यानिक केमिस्ट्रीको मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू हुन्छ नि, हो त्यो लिनुहुन्छ कहिले? वैशाखको 10 गते। यहाँ हेर्नुहुन्छ भने all naming reaction, all conversion, identification सबै लिनुहुन्छ है। एउटा च्याप्टरमा कतिवटा नेमिङ रियाक्सन छ, कतिवटा कन्भर्जन छ, कतिवटा आइडेन्टिफिकेसन छ, सबै लिनुहुन्छ प्रपरली, किनकि नेमिङ रियाक्सन, कन्भर्जन र आइडेन्टिफिकेसन नै मेन हो अर्ग्यानिक केमिस्ट्रीको। त्यही भएर त्यहाँबाट नै तपाईँको लगभग 18 देखि 20 मार्क्स आइरहेको हुन्छ के। सो त्यही भएर अर्ग्यानिक केमिस्ट्री सरले फेरि लिनुहुन्छ, 12 घन्टा लिनुहुन्छ है, फेरि याद राख्नुहोस्। त्यसै गरी हाम्रो डे 17मा फेरि राम सर आउँदै हुनुहुन्छ मोडर्न फिजिक्स लिएर। यहाँ अलिक गलत भएको छ, यो 18 घन्टा हुनुपर्ने हो, 18 घन्टाको लगातार क्लास लिनुहुन्छ मोडर्न फिजिक्सको र 7 बजे बिहानदेखि लिएर 1 बजेसम्म लिनुहुन्छ रातिसम्म, मर्निङको 7 बजेदेखि लिएर 1 बजे रातिसम्म सरले क्लास लिनुहुन्छ मोडर्न फिजिक्सको र मोडर्न फिजिक्स पुरा खलास गर्नुहुन्छ। यसै गरी तपाईँहरूको इङ्ग्लिसको पनि क्लास हुन्छ, ओके, त्यसै गरी तपाईँको कम्प्युटरको पनि क्लास हुन्छ, त्यसै गरी बायोलोजीको पनि क्लास हुन्छ। तर कहिले हुन्छ त सर? त तपाईँहरूलाई म एउटा सानो कुरा बताइदिइहालेँ यहाँ। जसरी यो चाहिँ अल्ट्रा महारिभिजनको रुटिन पब्लिस भयो है, अल्ट्रा महारिभिजनको रुटिन पब्लिस भयो। अब तपाईँहरूको हाम्रो अल्ट्रा प्रो म्याक्स आउँछ, अल्ट्रा प्रो म्याक्स महा रिभिजन। अब यो अल्ट्रा प्रो म्याक्समा के हुन्छ? तपाईँहरूको इक्जामको दिन, इक्जाम यानि कि 14 गतेको इङ्ग्लिस छ भने तपाईँको 12 गतेको इङ्ग्लिसको 6 देखि 10 घन्टाको रिभिजन हुन्छ।
यसमा चाहिँ तपाईँहरूलाई ग्रामर बेसिकली सिकाउनुहुन्छ। सो यसको रुटिन आउन बाँकी छ। जसरी म्याथको दिन तपाईँको 4 दिनको बिदा छ, म्याथको होइन फिजिक्सको दिन सायद, I think फिजिक्सको दिन। सो फिजिक्स जति दिनको बिदा छ त्यो बिदाको दिन पनि क्लास हुन्छ, याद राख। त्यसको रुटिन म चाँडै लिएर आउनेछु। तर अहिलेको लागि याद राख्नुहोस्, अहिलेको लागि है यो अल्ट्रा महारिभिजनको रुटिन तपाईँहरूको वाट्सएप ग्रुपमा पठाइदिएको छु, हेर्नुहोला। र साथसाथै यो रुटिन नबिर्सनुहोला, 100% फ्री क्लास हो है। अल्ट्रा महारिभिजन ब्याचले तपाईँहरूको ए प्लस ल्याउनमा धेरै नै सहयोग गर्नेछ। Thank you so much. देशैभरिको स्टुडेन्ट्सहरूलाई एकदमै शुभकामना छ, अल the best. र सकेभरसम्म हामीसँग मेहनत गर्नुहोस् र तपाईँ पनि मेहनत गर्नुहोस् र हामीलाई पनि मेहनत गर्ने मोटिभेसन दिनुहोला। Thank you so much. र यो जुन युद्ध छ हाम्रो, यो युद्ध बोर्ड इक्जामसम्म चल्छ र बोर्ड इक्जाम पछि पनि भेट्नेछौँ इन्जिनियरिङ, मेडिकल, कम्पेक्सको स्कलरसिप इन्ट्रान्स क्लासेसहरूमा। अहिलेको लागि thank you, हस्त नमस्ते।